केपी तेरो पाराले दुःख पायो साराले भनेको छ भन्छन् अहिले, तर त्यो होइन। जनता हाम्रो पाराले दुःख पायो जनताले नै।
को लागि त आज लाखौँ हजारौँ सडकमा व्यक्तिहरू हुनुहुन्छ, तर जनताको लागि चाहिँ जम्मै कति 10-12 जना पनि हुनुहुन्न। यो अचम्म लागेको दृश्य क्या।
यो त यस्तो हो नि त सर, अब नेताको लागि भनेको कस्तो हुन्छ भने नेताले पैसा दिन्छ जो पनि आउँछ होइन।
हजुर।
अब हामी भनेको विशुद्ध सामाजिक सेवा गर्ने मान्छे, हामीले नाफामूलक संस्था होइन होइन, समाज सेवा गर्ने।
विघटन गर्नुपर्छ। सांसद विघटन त भइसकेको छ त अनि।
होइन, भइसकेको फेरि त्यसलाई पुनर्रूपमा चाहिँ ल्याउनु पर्यो भन्ने कुरा।
ए त्यसलाई बिउताउनु पर्यो रे। अनि
अब ठिक र बेठिकको कुरा होइन, जनतालाई तपाईँको होइन यति साह्रो दुःख किन दिइरहेछ भन्ने कुरा चाहिँ किन दिइरहेछ तपाईँको यता सुन्नु न।
हो हो अब हेर्नुहोस् त, तपाईँ उहाँ कहाँबाट आउनु, सिन्धुपाल्चोकबाट होइन, यति टाढाबाट यत्रो बाइकमा पेट्रोल खर्च गरेर आउनुभयो होइन, तर यसको उपचार किन आउनुभएको त?
अब यहाँ अब जुलुस म आएको होइन, वास्तवमा मेरो कामले आएको, तर जुलुस भइरहेछ, कहाँ गइरहेछ भन्ने कुरा तपाईँलाई सोधेको मैले।
ए जुलुस त्यहाँ भइरहेछ प्रदर्शनी मार्ग, त्यहाँ जानुहोस्। प्रदर्शनी मार्ग भिर्किनु यहाँबाट जानुहोस् तपाईँ होइन, यहाँबाट अलिकति अगाडि जानुहोस्, अगाडि त्यहाँ चोक छ, चोकबाट अलिकति अगाडि
तर तपाईँको यो
सिंहदरबार।
मेरो एउटा काम छ,
जुलुस
तत्काल चुनाव भयो, जनताले के सोचेको थियो तपाईँलाई त्यति बेला? 10 वर्ष जनयुद्ध लडेर गरिब जनता।
आफ्नो काम गरेर खान खाए यो बेकार हो, बेकार।
यो गर्नु बेकार होइन, र किन गर्दैछन्, कस्तो लाग्छ यस्तो
दुई तिहाईको सरकार
यो कुर्सीको लागि होइन, कुर्सीको होइन र, कुर्सीको लागि लडाइँ गरिरहेको छु।
प्रतिगमनकारी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र केपी ओली मुर्दाबाद। स्वाधीनताको रक्षा गरौँ।
ओहो भाइ पनि उतार्नु न। यो भिडभाडमा किन कसरी आउनुभयो?
म तपाईँको आज म मेरो आफ्नो एउटा व्यवसाय छ है, म आफ्नो व्यवसाय गरेर बसेको मान्छे। म अहिले यहाँ तपाईँको सामान लिन आइरहेको थिएँ।
चामल लिन?
हजुर, सामान मेरो सामान लिएर गएर यहाँ जुन मैले जान पाएन, मेरो टाइममा म पुग्न सकेको छैन।
सामान लिन? कतै तपाईँ पनि
नेपाली राजावादी यो म कसैको पनि, म एउटा आम नेपाली जनताको हिसाबले म के भन्न चाहन्छु भन्दा सबभन्दा पहिला हामी नेपाली जनताहरूले हाम्रो सोच बदल्नु पर्यो। जबसम्म हामीले सोच बदल्दैनौँ तबसम्म हुनेवाला के पनि छैन, के पनि छैन। अब हामी जनताले के गर्नु पर्यो?
केपी तेरो पाराले दुःख पायो साराले भनेको छ भन्छन् अहिले, तर त्यो होइन। जनता हाम्रो पाराले दुःख पायो जनताले नै हो। तेरो पाराले दुःख पायो साराले भनेको छ भन्छन् अहिले, तर त्यो होइन। जनता हाम्रो पाराले दुःख पायो जनताले नै हो। हामी सबै मिलेर सोच बदल्नु पर्यो। फर्स्ट थिङ फर्स्ट, सोच बदल्नु पर्यो।
तर तपाईँले यो जुलुसमा युवा त देख्नुभएको छैन होइन, सबै बुढाबुढी मात्रै देख्नुभएको छ।
उहाँहरू सबैजना
हेर्नुहोस् त कति बुढो मान्छे हुनुहुन्छ यहाँ।
हेर्नुहोस् त कति बुढाबुढीहरू हुनुहुन्छ, उहाँहरूलाई साँच्चै थाहा छैन होला त।
ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् त।
उहाँहरूलाई पाठ पढाएर ल्याएको हो। उहाँहरूले केही बुझ्नु भएको छैन। यो अहिले आएको यो जुलुस आफ्नो इच्छाले आएकै होइन।
ओ स्टप।
यो सब तपाईँको यो उनीहरूलाई जबरजस्ती ल्याइएको। नेपाली जनताहरू उठ्नु पर्यो। अब यस्तो यो झोलेहरूको पछि लागेर हुँदैन, यस्तो झोलेहरूको पछि लागेर हुँदैन। एउटा भिजन लिएर हिँड्नु सबैजना, एउटा भिजन सोच।
म सप्तरी जिल्ला फतेपुर गाविस नगरपालिकाबाट आएको हुँ। मेरो श्रीमती प्रेग्नेन्ट भएर म आएको हुँ। यहाँनिर यसरी यो आन्दोलन गरेर बिरामीहरूलाई बाहिरबाट आउने, हाम्रै बाहिरबाट आएका आन्दोलन गर्न आएका जनताले हाम्रै बाहिरबाट आएका बिरामीहरूलाई कस्तो अप्ठ्यारोमा पारिरहेछ यो बन्दले गर्दाखेरि।
ए तपाईँ बिरामी लिएर आउनुभएको?
यी राजनीति गर्ने नेताहरू, चाहे कम्युनिस्ट भन्नु, चाहे माओवादी भन्नु, एमाले भन्नु, सबै एउटै हो। ओली भन्नु, प्रचण्ड भन्नु एउटै हो। यिनीहरूले जनतालाई मुर्गा बनाउने काम गरेको छ। यिनीहरूले आफआफ्नो पक्षमा मेरो जनता बढी छ भनेर आफआफ्नो फल्टै फल्टै आन्दोलन गरेर जसले बढी जनता झार्ने हो उसैले आफ्नो पक्षलाई बलियो बनाएर आफ्नो ठुलो पद लिने र तिम्रो पक्षमा कम आयो तिमी सानो पद ल्याऊ भनेर लास्टमा गएर यिनीहरूले सन्तुलन आफ्नो बनाएर बाँडेर सत्ता चलाउने नै हो। यो जनतालाई बेकुफ मात्रै बनाएको हो।
यो बन्दको कारणले गर्दाखेरि पनि यो मान्छेहरू आउनु भएन, कतिपय मान्छेहरू गाडी नपाएको कारणले आउनु भएन होइन, अनि त्यो भएर पनि हो।
हजुर हजुर।
अनि
को लागि त आज लाखौँ हजारौँ सडकमा व्यक्तिहरू हुनुहुन्छ, तर जनताको लागि चाहिँ जम्मा यहाँ कति 10-12 जना पनि हुनुहुन्न। यो अचम्म लागेको दृश्य क्या।
यो त यस्तो हो नि त सर, अब नेताको लागि भनेको कस्तो हुन्छ भने नेताले पैसा दिन्छ जो पनि आउँछ होइन।
हजुर हजुर।
अब हामी भनेको विशुद्ध सामाजिक सेवा गर्ने मान्छे, हामीले नाफामूलक संस्था होइन होइन, समाज सेवा गर्ने संस्था हो। त्यो बालाश्रम, हाम्रो बालाश्रम छ चितवनमा होइन, चितवनमा
अनि मेरो प्रश्न भनेको जनताले चाहिँ नबुझेको हो कि जनताको लागि जनता चाहिँ एकजना पनि ननिस्किने, तर नेताकोमा चाहिँ हेर्नुहोस् त बाटोमा यस्तो आज दुःख पाइरहेको छ।
जनता पैसामा बिकेको छ,
हस्पिटल जाने मान्छेहरू मैले देखेको 4 घन्टादेखि बिचरा रुइरहेको थिएँ होइन, तर उहाँ यति नानी सानो नानीको बलात्कार यस्तो भइरहेको छ। अर्को निर्मला जस्तो होला जस्तो छ उहाँको अनुसन्धान होइन। तर मैले जनताको लागि चाहिँ जनता कोही पनि ननिस्किने, तर नेताको लागि चाहिँ लाखौँ देखिरहेको छु।
कुनै छाँटकाट देखिसकेको छ।
के छ धारणा यसमा तपाईँको?
यसमा मेरो धारणा भनेको चाहिँ जनताहरू पैसामा बिकेको, मेरो आफ्नो आफ्नो व्यक्तिगत धारणामा चाहिँ जनतालाई जसले पैसा दिन्छ पैसाको पछि लागेको जनता होइन।
हजुर हजुर
राम्रो कामको लागि कोही पनि अगाडि आउँदैन, तर फोकटमा यो काम बिनाको काममा चाहिँ मान्छे हिँडेर हुन्छ होइन। तर यसको लागि न्याय माग्यो भने नि त सरकारले धेरै जनताहरू जस्तो नेताहरूसँग उत्रेको छ नि जनता, त्यति नै जनता हाम्रो यो श्रद्धाञ्जली सभाको लागि उत्रेको भएदेखि सरकारलाई पनि केही एउटा हुन्छ नि, एउटा मतलब अब यस्तो गर्दाखेरि हामीले यस्तो गर्नुपर्छ भन्ने सरकारको कानमा पनि पस्थ्यो कि।
हजुर हजुर। जस्तो यो उहाँको यस्तो जनताहरूको लागि होइन बलात्कार केस यस्तो नानी घटिरहेछ, जस्तो हामीले चाहिँ तपाईँहरूको उहाँको समर्थनमा चाहिँ तपाईँहरू जस्तो समाजसेवी होइन कि चाहिँ मिडियाकर्मी मात्र देखेको छु, एकजना पनि व्यक्ति कुनै व्यक्ति एउटा नेपाली स्वतन्त्र व्यक्ति यहाँ आएर उभिएको देखाएको छुइनँ क्या मैले।
हो सर,
जस्तो अहिले महिलाकै होइन नेपालमा वुमन इम्पावरमेन्ट पनि छ, महिला नै राष्ट्रपति हुनुहुन्छ, उहाँले एक शब्द पनि बोल्नु भएको छैन क्या यो विषयमा। के छ तपाईँको धारणा? र
यसमा चाहिँ मेरो पनि एकदम राष्ट्रपतिलाई चाहिँ यस्तो कुरामा चाहिँ बोल्नुपर्ने हो जस्तो लाग्छ। किनभने महिला राष्ट्रपति भएको देशमा, महिला न्यायाधीश भएको देशमा होइन, अब महिलाको यत्रो हत्या हिंसा भइरहेको छ।
हजुर हजुर,
हुन त पहिला पनि हुन्थ्यो होला, तर यो लकडाउनको कारणदेखि चाहिँ तपाईँको लगभग पनि 3500 महिला बलात्कृत भइरहेछन्, 3500 बालबालिका मरिरहेछन् होइन। यसको लागि चाहिँ सरकारले आवाज नउठाएको कारण चाहिँ खै अब के भन्ने, अब हामीले भन्ने कुनै छैन क्या, अब के चाहिँ भन्नु।
Thank you so much.